नमस्कार। अब तपाईँको अहिले जुन चाहिँ अहिले 26 विधानसभा चुनावको लागि है, तपाईँको अब रणनीतिहरू हाम्रो अब भइ नै रहेको छ, किनभने अब बुथ लेभलमा बुथ प्रेसिडेन्टहरूले गरिरहनु भएको छ र अब मण्डल क्षेत्रमा हामीले अब जग्गा जग्गा गएर हामीले होइन आफ्नो कार्यकर्ताहरूसँग भेटघाट गरेर अब कसरी रणनीति गर्नुपर्ने होइन, अब कस्तो पाराले हामीले जिताउनु पर्ने भन्ने विषयमा हामीले अब एउटा चर्चाहरू पनि गर्दैछौँ र अब हामी त्यसमा लागि परिरहेछौँ। किनभने अब यो विधानसभा इलेक्सन पहिलोचोटि होइन, प्रथमचोटि होइन, किनभने अब यो धेरैपल्ट भइसकेको इलेक्सन हो। त्यसले गर्दा अलिकति हामीले अब यसको बारेमा नलेज पनि छ, अब कसरी हामीले जिताउनुपर्छ र सङ्गठनलाई कसरी दह्रो बनाउनुपर्छ भन्ने कुरा त अब हामीलाई अलिकति थाहा पनि छ। त्यो विषयमा हामी काम गरिरहेका छौँ।
भनेपछि बाहिरी रूपमा त्यस्तो नदेखेर पनि भित्री रूपमा काम भन्ने चलिरहेको
हजुर, हामी बाहिर रूपमा किनभने अब त्यति साह्रो हामीले काम देखाएको छैनौँ। किनभनेदेखि अब अलिकति के छ भन्दाखेरि अब मान्छेहरू कति अब यही डेभलप विषयहरूमा होइन, कतिले अब रोड हाम्रोमा ल्याइदिइरहेछ, हामी बाहिर निक्लिनु सक्दिनौँ भन्नेहरू विषय पनि छ। कतिले अब हामीले यो काम प्रोसेसमा हालिरहेको छौँ, अनि त्यसले गर्दाखेरि हामी अलिकति निक्लिनु सक्दिनौँ पनि भन्नेहरू छ। मान्छेको धेरै गुनासोहरू पनि छ, तर पनि हामीले अब उहाँहरूलाई कसरी कन्भिन्स गराएर हुन्छ, हामीले अब त्यस विषयमा हामीले काम त गरि नै रहेका छौँ।
छ। यो 26को चुनाव कतिको महत्त्वपूर्ण छ?
एकदमै यो चाहिँ हामी अब हेर्नुहोस्, पुरा बङ्गालभरि तपाईँको यो चुनाव छ।
हजुर।
अब बङ्गालभरिको चुनावलाई त अब हामीले सधैँ अब एउटा चुनावको रूपमा हेर्थ्यौँ भनेदेखि यसपालिको चुनाव चाहिँ हाम्रो एउटा गोर्खाको लागि चाहिँ चुनौतीको हिसाबमा हेर्नुपर्छ हामीले। किनभनेदेखि एक त हामीले चुनाव मात्रै नभएर हामीले चुनौती चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि एक त हामीले हाम्रो भूमि जोगाउनुसँग मतलब छ, एक त हाम्रो पिपिएससँग मतलब छ, एक त हाम्रो जनजातिसँग मतलब छ, एक त हामीले सिन्कोना बगान बचाउनु छ हामीलाई, एक त हाम्रो टी गार्डन बचाउनुसँग हामीलाई मतलब छ। किनभने यो चाहिँ एउटा हाम्रो गोर्खाको एउटा हाम्रो यो म चाहिँ लाग्छ एउटा राजु विष्टको नेतृत्वमा चाहिँ अहिले यो चाहिँ तपाईँको लास्ट हाम्रो एउटा चुनौती हो। यो चाहिँ चुनाव होइन, चुनौती जस्तो लाग्छ गोर्खा जातिको लागि चाहिँ। अब यस्तो छ हेर्नुहोस्, किनभनेदेखि हामी क्यान्डिडेटप्रति जाँदैनौँ, हामी किन हामी एउटा मुद्दाको लागि आएका हौँ है, एउटा पिपिएस र जनजाति मैले अघि नै भनिहालेँ। हामी त्यसलाई काम गर्ने मान्छेको हामीलाई जरुरत छ। हामी किनभने फल्नाले टिकट पाएर फल्नालाई टिकट दियो भन्नेपट्टि हामी गुनासोमा छैनौँ। किनभनेदेखि हामी हाम्रो मुद्दाप्रति छौँ र होइन। अब उहाँले अब किनभनेदेखि हाम्रो मुद्दाको लागि काम गर्नुहुन्छ है, एमपीजीसँग मिलेर उहाँले र हाम्रो गाउँ क्षेत्रमा डेभलप विषयमा उहाँले काम गर्नुहुन्छ भनेर हामी उहाँलाई एकदम आन्तरिक हृदयबाट हामी उहाँलाई स्वागत गरेका छौँ।
हजुर।
हामी कसैले पनि विरोध गरेका छैनौँ। हामीले पार्टीले लिएको निर्णयलाई हामीले एकदमै स्वीकारेका छौँ।
ए भनिसकेपछि आम जनताले भरत छेत्रीको नाममा होइन तर पार्टीको नाममा चाहिँ भोट हाल्नुपर्ने हो।
होइन, यस्तो छ तपाईँको, किनभने अब आम जनताले चाहिँ अब किनभनेदेखि एउटा अब उहाँ एउटा हकीको कप्तान हुनुहुन्छ, किनभने अब हाम्रो गाउँ क्षेत्रतिर अब तपाईँलाई थाहै छ, किनभने हकीलाई त्यति अब यहाँको मान्छेले अब इन्ट्रेस्ट दिएर हेर्दैन, किनभनेदेखि यहाँकोले दिन्छ त खालि एउटा क्रिकेट र फुटबललाई मात्रै।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यहाँको मान्छेलाई चाहिँ उहाँ कस्तो छ भन्ने कुरा चाहिँ अलिकति जानकारी नभएको मात्रै हो। किनभनेदेखि अब हामीले जुनै पनि अब क्यान्डिडेट आउँथ्यो पहिला हामीले होइन, अब किनभने त्यो हामीले क्यान्डिडेट मात्रै हेरेर दिएको छैनौँ त, हामीले एउटा जातिप्रति हामीले होइन एउटा हाम्रो गोर्खा छोरा आइरहेको छ, अब गोर्खाले अब एउटा गोर्खाको लागि केही न केही गर्छ भन्ने हामीले त्यो हाम्रो दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब उहाँ एकदमै धेरै एबलको हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जनताले नि यो 26 विधानसभा चुनावमा नि भरत छेत्रीलाई नै किन रोज्नुपर्ने?
हजुर, अब किनभनेदेखि अब तपाईँले हेरिहाल्नु भएको छ, जुन अन्य पार्टीले जुन चाहिँ एउटा विकासको नाममा तपाईँले देखिहाल्नु भएको छ, धेरै नै भ्रष्टाचार छ। किनभनेदेखि अब यति बिघ्न विकास आयो भन्छ, तर आज अब हाम्रो एउटा कालिम्पोङको कन्ट्र्याक्टर दाजुले भन्नुभएको छ कि हामीले 100जनालाई करोडपति बनाइदिउँ भन्नुभएको छ उहाँहरूले है। अब लगभग हाम्रो 2-2.5 लाख त हाम्रो पपुलेसन छ हाम्रो है, भोटर्सहरू छ हाम्रो कालिम्पोङ जिल्लामा। तर आज यहाँनिर त यस्तो अवस्था भएको छ कि तपाईँको एउटा बुथ लेभलमा हेर्दाखेरि मान्छेले 1000 रुपियाँ पनि कमाउनु सकेको छैन त्यो डेभलपबाट। हेर्नुहोस्, करोडपतिको त कुरा छोडिदिउँ, तपाईँले मलाई एउटा यस्तो बताउनुहोस् कि एउटा कुनै पनि कामबाट एउटा हाम्रो यहाँको दाजुभाइले बुथ लेभलमा चाहिँ एक दिनमा 2000 चाहिँ एउटा काम या त सुपरभाइजर गरेर चाहिँ कुन कामबाट चाहिँ कमाएको छ, लु मलाई त्यो एउटा तपाईँको बुथको एकजना व्यक्तिसँग मलाई भेटाइदिनुहोस् न त। किनभने उहाँहरूले पनि करोडौँको एउटा स्किम आउँदाखेरि त म पनि अलिकति कमाउँछु भनेर उहाँहरूले पनि जिज्यान लगाएर पार्टीमा उहाँहरूले पनि होइन योगदान दिएको हो नि त। अन्त खोइ आजसम्म त अन्त छैन त। आज हाम्रो मान्छेहरू किन बेङ्गलोर, दिल्ली, मुम्बई होइन महाराष्ट्रतिर जानु बाध्य भइरहेको छ?
यस्तो रहेछ, हामीले पनि पहिला के सोच्यौँ भन्दाखेरि हाम्रो सांसदजीले पनि यो विषयमा चाहिँ अब किन उहाँले होइन, हाम्रो सांसदजीले चाहिँ यो विषयमा चाहिँ किन यसको पहल गर्नु भएन भनेर एक दिन हामी 47जना मण्डलहरू चाहिँ हामी सांसदसँग बस्यौँ। सांसदसँग हामी बस्दाखेरि चाहिँ यसको खास चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि चाहिँ यसको सिस्टम चाहिँ जस्तै अब गाउँमा भ्रष्टाचार भएको छ, तर जस्तै इक्जाम्पलमा एउटा बुथमा भ्रष्टाचार भएको छ, त्यो बुथको मान्छे त निक्लिनु पर्ने रहेछ नि त, किनभनेदेखि हाम्रोमा यो भ्रष्टाचार छैन, यो हाम्रो ठिक काम भएको छैन। तर यहाँ चाहिँ हामी के गरेको छौँ भन्दाखेरि एउटा मिडियामा आएर हामीलाई पत्रकार समक्ष आएर हामीले एकजनाले मात्रै दोकेसो पकाउनु कि यहाँनिर भ्रष्टाचार भएको छ, अब त्यसको एउटा कुनै प्रुफ छैन या त जनता तपाईँको सडकमा निक्लेको छैन, किनभने माथिबाट केन्द्रले पनि त्यसलाई चाहिँ हेर्दो रहेछ, किन जनता सडकमा निक्लिनु नै त्यो भ्रष्टाचार, अनि त्यहाँदेखि तपाईँको कुन चाहिँ प्रोसेस चाल्नुपर्ने माथिबाट त्यो रहेछ। र पनि हामीले अहिले प्रत्येक कामहरूको बिलहरू रोकेको कारण नै त्यही हो। किन बिल रोकिएको छ भन्दाखेरि तपाईँको हामी यसको बीजेपी सरकार आएपछि हामी यसको जाँच गराउँछौँ नि त, यो भ्रष्टाचार कहाँ भएको छ, कुन जग्गामा, त्यो हामी सेन्ट्रल एजेन्सी ल्याएर हामी त्यो चिजमा होइन हामी इन्क्वायरी गराउँछौँ, त्यसपछि मात्रै जेन्युन काम छ भने त्यसलाई किनभनेदेखि अब त्यसको बिल पनि हुनुपर्छ भन्ने अब हाम्रो पनि यही कुराकानी भएको छ सांसदसँग।
ए भनिसकेपछि भ्रष्टाचार भयो भनेर सामाजिक सञ्जालमा मात्र नबोलेर उहाँले चाहिँ के प्रोसेस गर्नुपर्ने?
अब उहाँहरू त किनभने अब जस्तै अब तपाईँ मैले भनिहालेँ त एउटा भ्रष्टाचार भएको छ भने त अब गाउँमा त तपाईँको एउटा बुथमा तपाईँको म्याक्सिमम् पनि 500 भन्दा त बढी मात्रामा हाम्रो अब भोटर्सहरू छ है। अब अन्डर एजको लागि त हामी कुरा छोडिदिउँ, तर त्यो उहाँहरू त निक्लिनु पर्ने हो नि त होइन। अब जस्तै इक्जाम्पलमा म आज मण्डल भएको छु, अब कुन चाहिँ बुथमा भ्रष्टाचार गरेको छ, मैले त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भनेर म कन्ट्र्याक्टरको पछाडि कुद्नु त भएन नि त, किन त्यहाँको जनताले चाहिँ जब रोडमा उत्रेर यहाँ भ्रष्टाचार भएको छैन त्यसलाई गएर मेरो निरीक्षण गर्ने मेरो पनि दायित्व बन्छ होइन। अब उहाँहरू चुपचाप लागेर बस्दिएको छ, अब गाउँघरमा मात्रै अब साथीहरूसँग भेट्दाखेरि त्यहाँ भ्रष्टाचार भएको छ भनेर मात्रै त हुँदैन नि त। आज तपाईँले अन्य राज्यमा हेर्नुहोस्, अलिकति तपाईँको एउटा काममा अलिकति उहाँहरूले लापरवाही गर्यो भने पनि त्यहाँको टोटल पब्लिक निक्लेर त्यसलाई विरोध गर्छ। किनभने कुनै पनि काम कुनै मण्डललाई दिएको होइन, कुनै तपाईँको समष्टि प्रेसिडेन्टलाई दिएको होइन, कुनै बुथ प्रेसिडेन्टलाई दिएको होइन, त्यहाँको जनतालाई दिएको हो नि त। अधिकार जनताको छ नि त। त्यहाँनिर जनताले विरोध गर्नु र त्यो काम सही गराउनु चाहिँ जनताकोमा छ नि त त्यो त।
भरत छेत्रीले है अहिलेसम्म यो क्षेत्रको निम्ति के काम गरेको छ?
उहाँ यस्तो हुनुहुन्छ हेर्नुहोस्, किनभनेदेखि अब हकी मैले अघि भनिहालेँ होइन, अब हकीलाई अब हाम्रो मान्छेहरूले त्यति साह्रो भन्दैछु त नानीहरूले पनि त्यति साह्रो अब यहाँनिर अब त्यो हकीलाई चाहिँ अब के एउटा खेल जस्तो पनि ठान्दैन हामीले चाहिँ हेर्नुहोस्। किनभने अब यो क्षेत्रमा न त एउटा हकी खेल्ने ग्राउन्ड छ, तपाईँलाई थाहै छ, एउटा कुनै त ग्राउन्ड छैन, भनौँ भने 11 साइजको ग्राउन्ड पनि छैन हाम्रो क्षेत्रभरिमा हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि अब यहाँनिर त अब तपाईँको त्यस्तो प्लेयर आउनु भनेको चाहिँ एउटा होइन, एउटा हाम्रो क्यान्डिडेट भएर आउनु भनेको भोलिको दिनमा हाम्रो नानीहरूले पनि अब हकी मात्रै होइन, फुटबल क्रिकेटदेखि लिएर कतिवटा तपाईँको होइन यस्तो खेलहरू छ, त्यो खेलहरूमा चाहिँ कसरी अगाडि बढ्नुपर्ने होइन, त्यो खेलको लागि यहाँनिर के चाहिँ हामीले डेभलप गर्नुपर्ने होइन, त्यसको लागि के बनाउनु पर्ने यो क्षेत्रमा। अब त्यो त उहाँहरूदेखि त त्यो नानीहरूको त एउटा के अरे भविष्यको माध्यम खोलिँदैछ नि त। उहाँ एउटा क्यान्डिडेट भयो भने त हाम्रो पढेको भाइ बहिनीहरू होइन, भोलिको दिनमा हामी देशको लागि आफ्नो लागि नसोचेर होइन, देशको लागि हामी आउट कन्ट्री गएर हामी गोल्ड मेडलहरू लिएर आउँछौँ होइन, देशको नाम हामी रोशन गर्छौँ र गोर्खा जातिको पनि होइन हामी छोराहरू सक्षम छौँ भन्ने एउटा उहाँहरूले होइन, किनभने त्यो भन्ने गर्ने र भन्ने मौका चाहिँ उहाँहरूको आउँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
प्र्याक्टिकल र थ्योरिकलमा धेरै भिन्नता हुन्छ है।
हजुर हजुर हजुर
उहाँ त एउटा भनिहाल्नुभयो खेलाडी हुनुहुन्छ है, खेल जगतबाट आउनुभएको, तर उहाँलाई के राजनीतिक ज्ञान होला, राजनीतिक चेतना त्यस्तो व्यक्ति होला?
हजुर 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 हजुर।
किनकि आजसम्म हामीले भरत छेत्रीको नाम पनि पहिलोचोटि सुनिरहेको छौँ है राजनीतिक क्षेत्रमा भनौँ न, राजनीतिक करियरमा। अनि उहाँलाई चाहिँ जनताले चाहिँ खेलाडी हो भनेर एमएलए बनाउनु।
होइन यस्तो छ नि त तपाईँको, अब किनभने अब कुनै पनि व्यक्ति जन्मेर आउँदाखेरि परिपक्व भएर आएको हुँदैन। किनभनेदेखि एउटा अब हामी जन्मेर आएर हामीले आफ्नो एउटा पहिचान पत्र हासिल गर्नुको लागि त 18 वर्ष लाग्छ हामीलाई भनेपछि अब उहाँ त एउटा किनभने त्यसै पनि अब है उहाँ एउटा कालिम्पोङको छोरा पनि हुनुहुन्छ।
हजुर हजुर
अब कतिवटा चिजहरू त अब हेरेर पनि अब त्यसको अब के हुन्छ भन्दा हेरेर पनि त्यो चिजलाई चाहिँ तपाईँको एउटा अब तपाईँलाई के भन्नु त्यसको चाहिँ अब तपाईँको ज्ञान पाउनु सक्छ होइन। हामीले यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, आदि नलेज त उहाँलाई तपाईँको कतिवटा माध्यमबाट पनि उहाँलाई छ।
हजुर।
अब कतिवटा त अब हाम्रो पनि एकदमै राम्रो राम्रो सरहरू हुनुहुन्छ उहाँनिर गाइड गर्ने, कल्याण देवान सर जस्तो प्रोफेसर सर हुनुहुन्छ, शुभ सर जस्तो व्यक्ति हुनुहुन्छ उहाँनिर है, हाम्रो सोङदेन लेप्चाज्यू जस्तो हुनुहुन्छ, राजु थुलुङ दाजुहरू जस्तो हुनुहुन्छ, उहाँहरूको पनि सहयोग छ नि त होइन। उहाँहरूले डोराएर उहाँले के कसो त्यो त उहाँहरूले पनि त गर्नुहुन्छ।
यो गर्दा यो हुन्छ, आधी नलेज त उहाँलाई तपाईँको कतिवटा माध्यमबाट पनि उहाँलाई छ। अब कतिवटा त अब हाम्रो पनि एकदमै राम्रो राम्रो सरहरू हुनुहुन्छ उहाँनिर गाइड गर्ने, कल्याण देवान सर जस्तो प्रोफेसर सर हुनुहुन्छ, सुब्बा सर जस्तो व्यक्ति हुनुहुन्छ उहाँनिर है, हाम्रो सोङदेन लेप्चाज्यू जस्तो हुनुहुन्छ, राजु थुलुङ दाजुहरू जस्तो हुनुहुन्छ, उहाँहरूको पनि सहयोग छ नि त होइन। उहाँहरूले डोराएर उहाँले के कसो त्यो त उहाँहरूले पनि त गर्नुहुन्छ। अब यस्तो छ हेर्नुहोस्, किनभने भाजपाले अब यहाँ गोर्खा जातिलाई अब विशेष गरी यहाँ जनजाति विषयमा तपाईँको विशेष चर्चा भइरहेछ है, पिपिएस त अलिकति समय लाग्छ। अब किनभने लु ठिकै छ, आज भाजपाले जनजाति हामीलाई दिएन र हामी दार्जिलिङको गोर्खा जातिलाई चाहिँ भाजपाले ढाँट्यो भनेदेखि त्यसो भएदेखि सिक्किमको पनि त 12वटा जनजाति अड्किरहेको छ नि त। किनभने अब यहाँको सिचुएसन हेर्नु पऱ्यो, अब बङ्गालको सिचुएसन कस्तो छ, किनभने बङ्गलादेशी डल्लै ल्याएर अब तपाईँको यहाँनिर एउटा अब गोर्खालाई के गरिदियो भने विरोध गर्ने चाहिँ तपाईँको बङ्गालीहरू छैन, तर यहाँ चाहिँ बङ्गलादेशी छ नि त। तर बङ्गालकोमा चाहिँ आएर चाहिँ उनीहरू होइन एउटा बङ्गालको एउटा मुकुट ओढेर चाहिँ उनीहरू चाहिँ यहाँनिर चाहिँ अब आतङ्क फैलाउनुमा चाहिँ अब बसेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति अब समय लाग्न सक्छ।
20 वर्ष त्यसै भाजपालाई नदिएको भने त गोर्खाले त विश्वास गरेको हो नि त। यत्रो 20 वर्षमा पनि त्यो विश्वासको एउटा अङ्कुर नै नउम्रिँदाखेरि है अहिले आम जनतामा पनि भाजपाप्रति विश्वास भन्ने मेटिरहेको छ। अब यो विश्वासलाई फेरि पुनः जागरण गर्नको निम्ति भाजपाले के गर्नुपर्छ जस्तो लाग्छ?
यहाँ हेर्नुहोस्, अब प्रत्येकले अब गाउँघरको मान्छेले मलाई लाग्छ कि अब भाजपालाई हामीले 20 वर्ष दियौँ र भाजपाले केही गर्दैन भनेको जस्तो त लाग्दैन मलाई। किनभने अब तपाईँको अब कतिवटा होइन अब राजनीतिक अब दृष्टिकोणले हेर्ने व्यक्तिहरूले चाहिँ होइन अब तपाईँको त्यस्तो उयोहरू लगाइरहेछ हामीलाई है, अब तपाईँको भाजपाले 20 वर्षसम्म केही दिएन भनेर। तर तपाईँले पनि हेर्नुहोस्, एउटा तपाईँ एउटा गैरीबास सिन्कुना बगानको छोरा भएर पनि तपाईँले यो चिजलाई हेर्नुहोस् कि भाजपाले 20 वर्ष हामीलाई ढाँट्यो भन्छ, तर हामी 2017सम्म त हामीले हेर्नुहोस् भाजपाले भोट माग्नु आएन कहिले पनि। यो कुरो चाहिँ जनताले पनि बुझ्नुपर्छ। कुनै दिन मण्डल भाजपाको मण्डल पनि आएन कि तपाईँको बुथमा भोट माग्नुको लागि भाजपाको तपाईँको बुथ प्रेसिडेन्ट पनि आएन, भाजपाको डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि आएन। किनभनेदेखि हामीले भाजपाले, म चाहिँ मेरो दृष्टिकोणले हेर्दाखेरि हामी भाजपा चाहिँ 2019 जब हाम्रो सांसदजी राजु विष्ट आउनुभयो है, उहाँले चाहिँ अब गोर्खाको लागि केही न केही गर्छ र उहाँलाई एउटा हातेमालो गरौँ भनेर होइन हामीले एउटा गोर्खा सांसद पाउँदाखेरि चाहिँ हामीले जी ज्यान लगाएर चाहिँ हामी भाजपामा हामी सामेल भएको हो। मलाई लाग्छ कि भाजपाको चाहिँ अहिले तपाईँको पहाडको हामीले अब इतिहास हेरौँ भनेदेखि अब तपाईँको भर्खर तपाईँको 6-7 वर्ष चाहिँ हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ भाजपाको चाहिँ।
अन्य उम्मेदवारहरूभन्दा नि भरत छेत्रीमा के विशेष छ?
अब हेर्नुहोस्, अन्य उम्मेदवारहरू भनेको अब तपाईँले देखिहाल्नु भएको छ, मेन गरी अब कन्ट्र्याक्टर छ, तपाईँले देखिहाल्नु भएको छ कन्ट्र्याक्टरहरू छ। अब कन्ट्र्याक्टरले अब कन्ट्र्याक्टर भएर अब होइन गोर्खा जातिको लागि केही गर्छ भन्ने त एउटा तपाईँलाई पनि अब यो थाहा हुनुपर्छ कि उनीहरू त बिजनेसम्यान हो, भोलिको दिनमा उहाँहरूलाई त कहाँबाट हामी कमाउँछौँ र के गरेर कमाउँ भन्ने प्रति लाग्छ है। अब भरत छेत्रीजी चाहिँ अब किनभनेदेखि उहाँले अब देशको लागि पनि होइन उहाँले अब खट्नु भएको मान्छे हो, देशको लागि उहाँले अब धेरै कुछ गर्नु भएको व्यक्तिले चाहिँ अब किनभनेदेखि अब यहाँनिर पनि आएर अब हामी गोर्खा जातिकै लागि होइन अब म पनि केही न केही गोर्खा जातिको लागि गर्छु भन्ने एउटा सोच लिएर आउनु भएको हो र म चाहिँ उहाँलाई एकदमै आफ्नो आन्तरिक हृदयबाट म एकदमै स्वागत गर्छु उहाँलाई चाहिँ।
अन्य उम्मेदवारहरू पनि है एकदमै सक्षम देखिएको छ भने पनि तरै पनि जनताले चाहिँ भरतज्यूलाई नै किन विश्वास गर्छ?
अब यस्तो छ हेर्नुहोस्, किनभनेदेखि अब तपाईँको अन्य पनि अब क्यान्डिडेटहरू सायद राम्रै हुनुहुन्छ होला होइन, म नराम्रो भन्न सक्दिनँ कुनै पनि, चाहे अब तपाईँको इन्डिपेन्डेन्टहरू पनि अहिलेसम्म त कसैले उठ्छु भनेर त भनेको जस्तो त लाग्दैन। किनभनेदेखि अब हामीले चाहिँ अब के छ भन्दाखेरि अब एक त अब कालिम्पोङबाट तपाईँको कुनै पनि एउटा विधायकले जितेर गयो भने एक त दिल्लीमा तपाईँको हेर्नुहोस् सेन्ट्रलमा बिजेपी सरकार छ, अब तपाईँको बङ्गालमा पनि यसपालि बिजेपी सरकार आउँछै आउँछ, अनि तपाईँको अन्य क्यान्डिडेटले जितेर गयो भने चाहिँ कोसँग चाहिँ मिलेर काम गर्ने? अब यहाँ त डबल ट्रिपल इन्जिनको सरकारले यहाँनिर त काम गर्नु चाहिरहेको छ पहाडमा, अनि हाम्रो त अब यहाँ त विकल्पै छैन त। अब अन्य जातिलाई दिउँ भने त उनीहरू त भोलि दिन पैसामा गएर डिल गरिदिन्छ उहाँनिर, अब सेन्ट्रलसँग बङ्गालसँग गएर पैसामा डिल हुन्छ, अनि उहाँ त चुपचाप लागेर बसिदिन्छ। किन हामीले उठाएको क्यान्डिडेटलाई त हामी कानमा पक्रेर पनि काम लाउन सकिन्छ नि त।
पार्टी बलियो भयो है, तर उम्मेदवार फ्यातुलो भयो भने जनताले भोट हाल्नु ठिक हो?
मलाई त त्यति बिजेपीमा त त्यति फ्यातुलो उम्मेदवार त छ जस्तो लाग्दैन अहिलेसम्म, किनभनेदेखि अब जति पनि अब हामीले हेऱ्यौँ है बिजेपीमा, अब एक त यहाँनिर अहिले तपाईँको समस्त पहाडले नै तपाईँको अहिले यहाँको एउटा लिडरसिप भनेको एउटा हाम्रो अहिले सांसद राजु विष्टलाई हेरिरहेको छ। किनभनेदेखि जे पनि हुन्छ उहाँको नेतृत्वमै हुन्छ र उहाँको कार्यकालमै हुन्छ भनेर अब यो त सबैलाई नै अब थाहा भएको कुरो हो।
भरत छेत्रीले जितिसकेपछि नि जनतासँग कस्तो प्रकारले जोडिन्छन् भन्ने उहाँको के प्रणाली त्यस्तो के छ?
यस्तो छ किनभने अब उहाँले जितिसकेपछि जनतासँग कसरी जोडिन्छ भन्ने अब कुरा होइन कि उहाँलाई हामी नेतृत्व गरेको छौँ कि आज मैले तपाईँको 3टा जिपीमा नेतृत्व गरेर आइरहेको छु, जनतासँग कसरी जोडाउनु पर्ने भन्ने दायित्व त मेरो हो नि। त्यो त उहाँलाई कसरी जोडाउनु पर्ने त्यो दायित्व मेरो बन्छ र प्रत्येक मण्डलले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो दायित्व बन्छ।
जनताले है बिचैमा जस्तो असन्तुष्टि राख्दाखेरि उहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
मलाई लाग्छ कुनै पनि जनताले चाहिँ अब तपाईँको उहाँलाई चाहिँ अब नकारेको चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ है। सबै जनताले नै खुसी नै छ उहाँहरू होइन, उहाँहरू धेरै नै खुसी छ जस्तो लाग्छ मलाई चाहिँ।
पार्टीभित्र नै असन्तुष्टि आइरहेको छ भन्ने कुरा कतिको सत्य हो?
होइन नि, एक दुई जग्गा चाहिँ तपाईँको मैले पनि देखेँ पत्रकार या मिडिया मार्फतबाट होइन, अब त्यो हुनसक्ला, तर हाम्रो कालिम्पोङ विधानसभामा चाहिँ तपाईँको त्यस्तो चाहिँ केही भएको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उहाँलाई पनि हिजो पनि हाम्रो क्यान्डिडेट भरत छेत्रीज्यूसँग तपाईँको सबै हाम्रो पार्टी कार्यकर्ताहरू उहाँहरूसँग भेटघाट भयो, अस्तिको दिन पनि भयो है, एकदमै राम्रै छ उहाँहरूसँग, त्यति नराम्रो छ जस्तो त लाग्दैन मलाई त।
सुकुनाको भनौँ है, जो चाहिँ अजय शर्मा हुनुहुन्छ, उहाँले बताइरहनु भएको थियो कालिम्पोङमा जुन प्रकारले भाजपाले उम्मेदवार दियो त्यो पनि एकदम गलत दिएको छ भन्ने पनि आरोप लगाइरहेका छन्।
हजुर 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 हजुर।
अजय शर्माले नै आफ्नै पार्टीको मान्छेले आफ्नै पार्टीलाई के भन्न चाहनुहुन्छ?
अब त्यो त हेर्नुहोस्, अब किनभने मैले जानेको अनुसारले मैले 2019देखि मैले त एकदम फुल फेजरमा मैले बिजेपी गरेर आएको छु। मैले जानेको अनुसारले तपाईँको जति पनि टिकटहरू दिन्छ सबै माथि यो दिल्लीबाटै तय गर्छ, न त यसमा सांसदजीको हात हुन्छ न त तपाईँको स्टेटको हात हुन्छ, तपाईँको माथिबाट। किनभनेदेखि अब माथिबाट पनि तपाईँको एउटा गोर्खाको समस्याको लागि होइन, एउटा गोर्खाको समाधानको लागि त एउटा क्यान्डिडेट पनि तपाईँको एउटा सक्षम हेरेर उहाँहरूले पनि त होइन भोलिको दिनमा उहाँहरूले पनि यो जग्गालाई चाहिँ एउटा शान्ति राखोस् भनेर त्यही हिसाबले नै हेरेको हुन्छ नि त। अब हामीले मनमर्जीमा त अब कसलाई चाहिँ हुँदैन चाहना र एमएलए हुँ भन्ने, टिकटमा उठौँ भन्ने होइन, धेरै हुन्छ नि त्यस्तोहरू त। अब हाम्रो क्षेत्रमा चाहिँ त्यस्तो छैन, म अरू जग्गाको म टिपाटिप्पणी चाहिँ गर्नु चाहदिनँ।
भरत छेत्रीलाई है अहिले भने विविध प्रकारको आलोचनाहरू पनि आइरहेका छन्, आक्षेपहरू पनि आइरहेका छन्, किनभने भरत छेत्री एउटा खेलाडी हो, उहाँलाई राजनीतिको कुनै ज्ञान छैन भनिरहेका छन् भने भरत छेत्रीलाई आजसम्म पनि हामीले आफ्नै पार्टीभित्र कुनै पनि मिटिङहरूतिर देखेको छैनौँ, कुनै कार्यहरूमा देखेको छौँ भने यस्ता आइरहेका छन् है। अनि यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, किनभने एउटा नयाँ चेहरा र नयाँ व्यक्ति आउनु नै तपाईँको एउटा गरिबले उहाँको एउटा के अरे तपाईँको काम गर्छ भन्ने सोच्नुपर्छ। किनभनेदेखि आज राजनीतिमा परिपक्व भएको व्यक्ति आइदियो भने के हुन्छ भन्दाखेरि तपाईँको भोलिको दिनमा कुनै कन्ट्र्याक्टरसँग मिल्देला होइन, मलाई यति देऊ न त पर्सन्टेज भन्देला, भोलिको दिनमा गरिबको एउटा कुनै एउटा सहुलियत आउला, मलाई यति देऊ न म चुप लागेर बस्दिउँला भन्ने त्यस्तो पनि हुनसक्छ होइन। हाम्रो गोर्खा जातिमा हुँदैन भन्नु सक्दिनँ, किनभने इतिहास हेर्दाखेरि भएर पनि आइरहेको छ। अनि त्यसले गर्दा एउटा नयाँ मान्छे आउँदाखेरि चाहिँ के छ भन्दाखेरि उहाँलाई अलिकति अब त्यो विषयमा जान्नुको लागि पनि अलिकति टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि उहाँहरूले एउटा सहुलियतहरू चाहिँ गरिबको सहुलियत चाहिँ उहाँहरूले खाँदैन भन्ने चाहिँ हामीले विश्वास छ नि त। किनभने त्यसमा हामी पनि लागि पर्छौँ नि त, किनभने उहाँले पनि हाम्रो कुरा सुन्छ होइन। अब तपाईँको परिपक्व भएको व्यक्तिले त हाम्रो पनि अब मण्डल भयो भन्दामा सबै कुरो सुन्छ भन्ने पनि छैन नि त। त्यसले गर्दाखेरि हामीले एकदमै अब जनतालाई नै भन्न चाहन्छु कि खुला रूपले उहाँलाई हामीले है सपोर्ट गर्नुपर्छ र उहाँलाई भारी मतले जिताउनुपर्छ भन्ने अब मलाई लाग्छ।
भावनामा होइन, कामको आधारमा जनताले भोट दिनुपर्छ भन्ने कुरामाथि तपाईँको कतिको विश्वास छ?
अब हेर्नुहोस्, भावनामा भन्ने कुराले अब कामको आधारमा पनि भन्नुहुन्छ है। अब काम किन छैन? एउटा सेन्ट्रल गभर्मेन्ट अब जब मोदीजी आउनुभयो 14मा, मोदीजी आएकोदेखि इन्डियामा चाहिँ तपाईँको के चाहिँ त्यस्तो चाहिँ अब तपाईँको काम चाहिँ दिएको छैन होला मोदीजीले। हेर्नुहोस्, आज तपाईँको गाउँ क्षेत्रमा तपाईँले अब हेर्नुहोस्, एक त तपाईँले मच्छर मार्ने धरी पनि दिएको छ हेर्नुहोस्, तर यहाँनिर चाहिँ मान्छेलाई किनभनेदेखि यो चिजलाई चाहिँ अब यहाँको जुन चाहिँ अहिले तपाईँको सत्ताधारी पार्टीले चाहिँ उहाँहरूको एउटा क्याडर जस्तो गरेर राखिदिएको छ नि त। आज एउटा गाउँ क्षेत्रमा तपाईँको एउटा नाला झोडामा एउटा मच्छर मार्ने भेक्टर बन धरी पनि दिएको छ। आज एउटा गाउँघरमा कुनै एउटा बिमारी भयो अरे, त्यसलाई प्रेसर नाप्नेदेखि लिएर त्यसलाई दबाई, एउटा कुनै घरमा कुनै खोक्दैछ त्यसको टिभी जाँच गर्ने सम्म एउटा आशाकर्मी धरी पनि सेन्ट्रल गभर्मेन्टले सबै प्रोभाइड गरिदिइरहेको छ हरेक जग्गामा। अब यस्तो यस्तो चिजहरू छ, तर यहाँनिर चाहिँ अब त्यो जनताहरूले चाहिँ बुझ्नु जरुरी छ।
विपक्षीको भनाइ त सिधा छ है, यो विशेष चुनावलाई लिएर हाम्रो मुद्दा भनेको विकास हो भनिरहेको छन् भने तपाईँको मुद्दा चाहिँ के हो यसपालि?
हाम्रो हेर्नुहोस्, हाम्रो मुद्दा पहिला हामीले अब भनिसकेको छौँ है, हाम्रो एउटा पिपिएस छ, जनजाति छ हाम्रो मुद्दा होइन, हामी त्यसमै लागि परिरहेको छौँ र विकास हुनुपर्छ। किनभनेदेखि अब गाउँघरमा त अब विकास चाहिन्छै चाहिन्छ, विकास बिना त अब होइन, अब यो क्षेत्र त्यसै पनि अब बोर्डर इलाका हो, तपाईँलाई थाहै छ, भोलिको दिनमा अब यहाँनिर केही कुछ हुनु पनि सक्छ, त्यसले गर्दा विकास पनि जरुरी छ। तर किनभनेदेखि अब विकास पनि अब त्यसको लागि पनि एउटा सही समय आउँछ नि त, पर्खिनुपर्छ नि त जनताले पनि। किनभने माथि सेन्ट्रल गभर्मेन्टले पनि अहिले कतिवटा योजनाहरू तपाईँको रोकिदिइरहेको छ नि त, किनभने त्यसलाई पर्मानेन्ट बन्द त गरेको होइन नि त। कि त्यसलाई रोकेको कारण के छ भन्दाखेरि सही त्यहाँ राम्रो सरकार आओस् होइन, त्यहाँ सही एमएलए आओस्, त्यहाँको सही नेतृत्व गर्नेले चाहिँ गरिबले पाएको पैसाहरू चाहिँ गरिबको खातामा जाओस् न त, त्यसमा कटमनी नहोस् भन्ने चाहिँ एउटा सरकारको पनि धारणा छ नि त।
मतदाताहरूले नि तपाईँले जुन यो भनिरहेको छ कुरा है, यसमा किन विश्वास गर्नु?
हजुर हजुर। अब मतदाताहरूले त हेर्नुहोस्, किनभनेदेखि उहाँहरूको त एउटा अब है अब दिने अधिकार हो भोट होइन, दिने अधिकार हो। अब म जतिसँग पनि गएर म भेटिबस्छु है, प्रायः जस्तो म दिनै अब है म घुमिबस्छु र म भेटिबस्छु मान्छेहरूसँग, उहाँहरूसँग गएर मैले भेटघाट गर्दा त उहाँहरू त एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले नै भन्नुहुन्छ यसपालि परिवर्तनको जरुरत छ होइन, हामीले उहाँहरूलाई कन्भिन्स गरिरहनै पर्दैन, उहाँहरूले बरु हामीलाई कन्भिन्स गराउनुहुन्छ होइन, बरु फल्ना जग्गामा जानु त्यहाँ अलिकति कमजोर छ, त्यो जग्गामा गएर तपाईँहरूले होइन कन्भिन्स गराउनुहोस्, हाम्रो क्षेत्रमा यति राम्रो छ भन्नेहरू पनि एकदमै तपाईँको राम्रै छ, पोजिटिभै छ।
रुदेन लेप्चाको जुन चाहिँ 5 वर्षको अवधिभित्र जुन प्रकारले उहाँले काम गर्नुभएको छ नि, उहाँको कामबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हेर्नुहोस्, काम भन्ने कुरो यस्तो हुन्छ, काम मात्रै दिएर हुँदैन, त्यो कामको सही त्यहाँ उपयोग भएको छ कि छैन होइन, त्यो काम सही जग्गामा भएको छ कि छैन। किनभनेदेखि त्यो जग्गा त्यो क्षेत्रमा काम त लु म मान्छु कि एउटा एमएलएले दियो, तर त्यो जग्गामा आएर पब्लिकसँग बसेर पब्लिकलाई पनि राखेर सोध्नु पऱ्यो नि त त्यो काम सही भएको छ कि छैन। तपाईँले देख्नु भएको छ यति बिना भ्रष्टाचार, कुन चाहिँ कामको चाहिँ तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ लु भन्नुहोस् त? प्रत्येक काममै भ्रष्टाचार छ, तपाईँको कुनै यस्तो काम पनि छैन कि यो चाहिँ इमान्दारीले गर्यो भन्ने कुनै पनि काम छैन। हेर्नुहोस्, यति बिना भ्रष्टाचार, यति बिना भ्रष्टाचार। अब तपाईँको हेर्नुहोस्, एउटा गाउँमा तपाईँको अब यो अहिले पछ्यौरीहरू भन्ने के यस्तो स्किमहरू दिएको छ होइन, म त लाग्छ यो सायद तपाईँको पञ्चायत समितिको स्किम पनि भन्दैछु, आज उहाँहरूले यसको श्रेय लिने काम गरिरहेको छ। देखि त्यो जग्गा त्यो क्षेत्रमा काम त लु म मान्छु कि एउटा एमएलएले दियो, तर त्यो जग्गामा आएर पब्लिकसँग बसेर पब्लिकलाई पनि राखेर सोध्नु पऱ्यो नि त त्यो काम सही भएको छ कि छैन। तपाईँले देख्नु भएको छ यति बिना भ्रष्टाचार, कुन चाहिँ कामको चाहिँ तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ लु भन्नुहोस् त? प्रत्येक काममै भ्रष्टाचार छ, तपाईँको कुनै यस्तो काम पनि छैन कि यो चाहिँ इमान्दारीले गर्यो भन्ने कुनै पनि काम छैन। हेर्नुहोस्, यति बिना भ्रष्टाचार, यति बिना भ्रष्टाचार। अब तपाईँको हेर्नुहोस्, एउटा गाउँमा तपाईँको अब यो अहिले पछ्यौरीहरू भन्ने के यस्तो स्किमहरू दिएको छ होइन, म त लाग्छ यो सायद तपाईँको पञ्चायत समितिको स्किम पनि भन्दैछु, आज उहाँहरूले यसको श्रेय लिने काम गरिरहेको छ। अनि तपाईँको हेर्नुहोस्, त्यो एउटा गाउँमा आयो एउटा काम, हेर्नुहोस् अब तपाईँलाई रङ्गु जिपी, तोदे ताङता जिपी, पाटेन गोदोक जिपीमा तपाईँले हेर्नुहोस् कि यहाँनिर तपाईँको ढुङ्गाहरू कति प्राय मात्रामा छ। हामी सुन्छौँ सिक्किममा हेर्नुहोस्, सिक्किमको मान्छेले 1 करोडको ढुङ्गा बेच्यो अरे, त्यो सिक्किममा 10 लाखको ढुङ्गा बेचियो अरे भने हामीले सुन्यो पनि, स्वयं मैले सिक्किममा म एउटा काम पनि गरेर आएको व्यक्ति हो होइन, कतिवटा मैले एउटा ठेक्काहरू यस्तो पेटी कन्ट्याक्टहरू पनि मैले गरेको पहिला, मलाई त्यहाँको अनुभव पनि छ। तर यहाँ चाहिँ के गरेको छ भन्दा एउटा अब इन्जिनियरले डिपिआर बनाउँदाखेरि उनीहरूले इस्टिमेट बनाउँदाखेरि त्यहाँ त एउटा पानीको पनि पैसा हुन्छ हेर्नुहोस्, एउटा ढुङ्गाको मेटेरियल्सको यति यति लाख, तर गाउँको गरिब जनतालाई त्यो एउटा ढुङ्गाको पैसा पनि दिएको छैन। हेर्नुहोस्, कुनै पनि कन्ट्र्याक्टरले आज सभासदको दायित्व बन्दैन कि त्यहाँको गरिबले चाहिँ त्यो ढुङ्गाको पैसा पाउनुपर्छ होइन। यहाँ त तपाईँको लाखौँ लाख छ। आज एउटा तपाईँले कुनै पनि आरटिआई गरेर तपाईँले एउटा वर्क अर्डर निकाल्नुहोस् कुनै पनि कामको, त्यहाँनिर हेर्नुहोस् कि तपाईँले 1 करोडको काममा नभएको पनि 20 लाख 30 लाखको त ढुङ्गै मात्रै छ यो क्षेत्रमा, किनभने त्यो गरिबले पाउने अधिकार होइन, किन गरिबको त उल्टा पैसा खाँदैछ, कसरी चाहिँ डेभलपमेन्ट गर्यो भन्छ लु भन्नुहोस् त, तपाईँले कसरी डेभलपमेन्ट गर्यो? त्यो त गरिबको पैसा खाइरहेको छ यहाँनिर, यो त हामीले देखिरहेको छौँ। अब यहाँको मान्छे चाहिँ लु कहिले चाहिँ लु के बेचेर चाहिँ धनी हुने लु भन्नुहोस् त। यहाँ अब तपाईँको मकै रोपे यहाँ यो क्षेत्रमा अब तपाईँलाई थाहै छ यहाँ युरियाहरू प्रयोग गर्दैन होइन, यहाँ अर्ग्यानिक हुन्छ। एक त अब बाँदरले यहाँनिर केही पनि राख्दैन। अब यहाँको जनताले चाहिँ केबाट पैसा कमाउने? आज एउटाको जमिनमा तपाईँको रोड जाँदैछ, तपाईँको पिएमजिवाईको रोड जाए चाहे जेको पनि रोड जाओस् होइन, त्यो गरिब जनतालाई त्यहाँनिर 50,000 त्यो ढुङ्गाको पैसा दियो भने त त्यो गरिबले त एउटा केही त गर्थ्यो नि त होइन। आज विकास भन्छ तपाईँको हेर्नुहोस्, खालि खोलातिर तपाईँको विकास हालेको छ, खोलाको बगरमा प्रोटेक्सन हालेको छ, बिना रोयल्टीको ढुङ्गा चलाइरहेको छ। हेर्नुहोस् त्यहाँनिर कुनै फरेस्ट डिपार्टमेन्टहरूलाई यसमा केही लेना देना सब यसमा मिलीभगत छ। हेर्नुहोस् एउटा, किनभने आज अरू तपाईँको स्टेटमा जानुहोस्, तपाईँको बिना रोयल्टीको ढुङ्गा तपाईँको एउटा पनि दिँदैन उठाउनु। हेर्नुहोस् यहाँ यति लापरवाही छ, यहाँनिर गरिब जनतालाई चाहिँ यस्तो पाराले दबाएर राखेको छ यहाँनिर है। उनीहरू गरिबको गरिब कहिले नउठोस् भन्ने चाहिँ अब उहाँहरूको एउटा धारणा छ। यो चाहिँ अब परिवर्तन ल्याउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
सांसद चुनाव होस् चाहे विधायक चुनाव होस् है, यस्ता चुनावहरूमा विविध प्रकारको मुद्दाहरू अगाडि आउँछन् है, मुद्दाहरूलाई देखाएर भोट माग्ने गर्छन्।
हजुर हजुर
तर आजसम्म जुन एसएसके र एमएसके जुन चाहिँ स्कुलको छ त्यो मुद्दा अहिलेसम्म कहिले आउँदैन, किनकि त्यो स्कुलमा एउटा शिक्षकले आफ्नो जीवनकाल भने 14-15 हजारमा अहिलेसम्म पढाइरहेका छन्।
हजुर,
भनेपछि यो एसएसके र एमएसके को निम्ति है भाजपा सरकारले के सोचेको छ?
यसकै त हामी परिवर्तन भन्दैछु। हामीले बङ्गाल परिवर्तन भनेको नि यही विषय लिएर आज तपाईँले मलाई यहाँ एउटा इन्टरभ्यू लिनु भएको छ। यहीँदेखि तपाईँको 200 मिटरमा बिन्दु प्राइमेरी स्कुल छ। यहाँनिर आज हामी पढेको स्कुल हो। हेर्नुहोस् दुःख लाग्छ नि, आज मेरो त आँखाले मैले घरको डिलबाट हेर्दाखेरि मैले मेरो स्कुल देख्छु, तर आज त्यो स्कुल आज तपाईँको पहिला हामी पढ्दाखेरि 2 नम्बर है, यहाँदेखि तपाईँको लगभग 8 किलोमिटर जस्तो टाढोबाट सरहरू हिँडेर आएर यहाँनिर पढाउनु हुन्थ्यो। कतिले त यहाँनिर है भोलिन्टियर टिचर पनि गर्नुभयो यहाँनिर धेरै 2 नम्बरदेखि आएर। आज यो स्कुल अब बन्द हुने तपाईँको उयसमा कागरमा पुगिसक्यो। किनभनेदेखि तपाईँको यो स्कुलमा तपाईँको गभर्मेन्ट टिचरै छैन। अब यहाँनिर तपाईँको एउटा भोलिन्टियर गऱ्यो भनेदेखि तपाईँलाई थाहा छ 2000 भन्दा बेसी त तपाईँको पाउँदैन, किनभने उहाँहरूले पनि भोलिको दिनमा हामीले पनि यहाँनिर एउटा है हामीले केही जब पाउँछौँ कि भन्ने एउटा आशले बिचरा कतिजना भाइ बहिनीले पढाइरहेको छ। आज सायद त्यहाँनिर एकजना दुईजना मात्रै गभर्मेन्ट टिचर हुनुहुन्छ। यो दायित्व चाहिँ कसको, एमपीको हो कि यहाँको तपाईँको सत्ताधारी पार्टीको तपाईँको दायित्व हो? हेर्नुहोस् एमएसके स्कुल त्यस्तै भएको छ। यहाँनिर तपाईँको पहिला भुटानदेखि आउँदाखेरि नानीहरू 800 जनासम्म स्टुडेन्ट हुन्थ्यो बिन्दु स्कुलमा। हेर्नुहोस् है, आज त लु भुटानमा है सबै जग्गामा स्कुलहरू छ र पनि यहाँको नानीहरू आज प्राइभेट स्कुल पढ्नु बाध्य भइरहेको छ। आज बर्खाको बेलामा बिचरा बाबुआमाले भारी बोकेर होइन कस्तो दुःख गरेर चाहिँ तपाईँको प्यारेन झोलुङतिर चाहिँ तपाईँको रुमहरू रेन्टमा लिएर है त्यस्तो पाराले राख्ने तपाईँको अवस्था आइरहेको छ। किनभने उहाँहरूले मेरो छोराछोरीलाई पनि त पढाएर भोलिको दिनमा होइन अब एउटा राम्रो जब गरोस् है, देशको लागि यिनीहरूले पनि केही न केही गरोस् है, गोर्खाको नाम रोसन गरोस् भन्ने एउटा है अब यहाँको पनि बाबुआमा, कसको बाबुआमालाई चाहिँ हुँदैन र होइन आफ्नो छोराछोरीले प्रगति गरेर जाओस् न। आज इक्जाम्पलमा तपाईँको यही प्यारेन्टको एकजना बहिनी हेर्नुहोस् त हाम्रो है तपाईँको अश्लेषा शर्मा न के भन्नेले आज हेर्नुहोस् उहाँले कति एउटा गर्वको त उहाँले एउटा काम गर्नुभयो हाम्रो क्षेत्रको लागि होइन। अब त्यस्तोहरू त सबैको बाबुआमाहरूले चाहन्छ नि त। अब यो चाहिँ अब तपाईँको सरकारले नै तपाईँको अब टाकटुकै बन्द गरिदिएपछि कसरी हुन्छ? एक त तपाईँको घिसिङको पालोमा हेर्नु, सुभाष घिसिङको पालोमा तपाईँको पहिला उहाँहरूले जस्तै भए पनि एउटा एउटा बुथहरूमा तपाईँको एउटा रोड खलासीहरू थियो, तपाईँहरूले देखिरहनु भएको छ। त्यो बेलामा तपाईँको रोड खलासी गर्दाखेरि तपाईँको के अरे 300-400 रुपियाँ हाजिरीमा उहाँहरूले महिनामा काम गर्नुभएको। आज उहाँहरूको सेलेरी बढेर 40-45 हजार पुग्यो। त्यो त हामीलाई खुसी छ नि त, हामीलाई एकदम खुसी छ, किनभने त्यस्तो बेलामा पनि दियो जब। तर आज खोइ आज जिटिएले चाहिँ के चाहिँ जब दियो? मलाई एउटा जब देखाउनुहोस् न त, यो क्षेत्रमा के जब दियो? आज जति पनि यहाँनिर आज यो स्कुलहरूमा तपाईँको टिचरहरू पायो प्रायः जस्तो मलाई लाग्छ उहाँ घिसिङकै पालामा पाएको। आज तपाईँको जिटिएबाट केही पनि पाएको छैन। आज एसएसके स्कुलहरू तपाईँको प्रायः जस्तो हेर्नुहोस् अलिक दिनमा त सायद बन्द पनि हुन्छ जस्तो लाग्छ। 5 जना 4 जना मात्रै स्टुडेन्टहरू मैले एसएसके स्कुलमा देख्नु पनि पाइरहेको छु। म कति जग्गा भिजिट गर्छु है, म हेर्छु, दुःख लाग्छ नि। अब म त्यहाँ गाउँमा गएर भन्नु पनि सक्दिनँ कि तपाईँहरूको नानी पनि यही स्कुलमा पढाइदिनुहोस् है भनेर म उहाँहरूलाई भन्नु सक्दिनँ। किन सक्दिनँ भन्दा त्यहाँ टिचरै त छैन बिचरा, एकजना दुईजना टिचरले वहाँनिर है। अब
त्यहाँ टिचर नहुनु पनि विशेष गरेर भनिहालेँ त है, थोरै पैसा रुपियाँमा पढ्नुपर्ने अवस्था छ। अनि विशेष गरी यो जुन एसएसके एमएसके हामी कुरा गरिरहेका छौँ, यो राज्य र केन्द्र दुवैले मिलेर हेर्नुपर्ने हो है। अनि तर यहाँनिर के भइरहेको छ भने शिक्षकहरूले थोरै पैसामा पढाउनु पर्ने अवस्था छ है। जुन प्रकारले उहाँहरूले पाउनुपर्ने सहुलियत थियो अहिलेसम्म पाएको छैन भन्ने उहाँहरूको गुनासो पनि छ। यो कुरा है भाजपा सरकार केन्द्रमा आइसकेपछि उहाँहरूलाई थाहा हुँदा हुँदा पनि उहाँहरूबाट पनि त कुनै पहल त भएको जस्तो लाग्दैन नि।
हेर्नुहोस्, अब तपाईँको जति पनि हाम्रो पहाड क्षेत्रमा त एक त तपाईँको हेर्नुहोस्, कहिले पनि बङ्गालको तपाईँको ममता ब्यानर्जीले, म बङ्गालको सबै बङ्गालीलाई म होइन दोष दिनु चाहदिनँ, किनभने उहाँ धेरै इमान्दारीहरू पनि हुनुहुन्छ। आज ममता ब्यानर्जीले चाहिँ पहाडमा चाहिँ हाम्रो मान्छे चाहिँ अलिकति अगाडि बढोस् है, यहाँको मान्छेहरू अलिकति है शिक्षामा अलिकति माथि बढोस् भन्ने चाहिँ कुनै पनि उहाँहरूले एउटा नजरले हेर्दैन। किनभने तपाईँलाई थाहा पनि छ, पहिला पनि तपाईँको यहाँनिर बङ्गला भाषा पढाउनु पर्छ भनेर पनि हामीलाई अत्याचार गरेकै हो है, हाम्रो स्कुलहरूमा बङ्गला भाषा पढाउनु पर्छ भनेर। यसकै परिवर्तनको लागि त आज हामी प्रत्येक, हामी त भन्छौँ आइसिडिएस स्कुल पढाउने टिचरहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँ बाहिर निक्लेर तपाईँले सपोर्ट नगरे पनि तपाईँले भित्रदेखि हामीलाई सपोर्ट गर्नुहोस्। यसको आवाज भोलिको दिनमा तपाईँको बङ्गालमा सरकार आइसकेपछि यसको आवाज उठाउने जिम्मा हाम्रो हो नि त। तपाईँहरूलाई हामीले के गर्नुपर्छ होइन, तपाईँहरूको गुनासो के छ हामीसँग बसेर त्यो गुनासो हामी एमपीसँग राख्छौँ, एमपीलाई हामी यहाँ ल्याउँछौँ, उहाँहरूको पनि एउटा कमिटी बनाओस् होइन, टिचरहरूको एउटा कमिटी बनाओस्, एउटा कमिटी बनाएर उहाँहरूले पनि एउटा होइन रेजुलेसन बनाएर होइन एमपीलाई बुझाओस् होइन। हामी त्योप्रति हामी छौँ नि त। आज अब हामीले बनाएर बुझाएर पनि के गर्ने हेर्नुहोस्, आज सरकार बङ्गालमा उनीहरूकै छ, यता जिटिए तपाईँको के अरे दार्जिलिङमा जिटिए छँदैछ, त्यो खोलामा ढुङ्गा हानेको जस्तो मात्रै हुन्छ। अब हामीले यत्तिका वर्ष त पर्ख्यौँ भने अब हामीलाई एक महिना छ होइन, अब हामीलाई एक महिना हामीले खट्यौँ भनेदेखि त अब गोर्खाको त भविष्य उज्यालो भएर जाँदैछ जस्तो लाग्छ मलाई।
रुदेन लेप्चा बताइरहेका थिए, जब मोदीको सरकार केन्द्रमा आयो एसएसके एमएसकेहरू बिलिबाट भए, एसएसके एमएसकेहरू बन्द भयो मोदीको सरकार आइसकेपछि भनिरहेका छन्। कसरी खण्डन गर्न चाहनुहुन्छ?
अब उहाँले आफ्नो व्यक्तिगत हिसाबले भन्नुभयो होला है। अब किनभनेदेखि अब म जति पनि अहिले भारतीय जनता पार्टीको मिटिङमा म एटेन्ड भएँ है, अब धेरै जसो है, म धेरै जस्तो अब म एउटा अब गर्व पनि मान्छु कि एउटा राजु विष्ट जस्तो हाम्रो एउटा लिडरसिप है, हाम्रो एउटा एमपीको नेतृत्वमा हामी नितिन नवीन जस्तो एउटा है, अब हामी अब बीजेपीको है, अब यता तपाईँको नेसनल प्रेसिडेन्टहरूसँग हामी मिटिङ बस्ने हामीले एउटा मौकाहरू पायौँ। अब धेरै हामीले है बङ्गालको स्टेट प्रेसिडेन्टहरूसँग उहाँको एउटा है नेतृत्वमा हामी बस्नु पायौँ। तर मैले काहीँ पनि यो सब मैले सुनिनँ कि एमएसके स्कुलको है बन्द हुनुपर्छ, एसएसके स्कुल बन्द हुनुपर्छ, यो काहीँ पनि छैन। भाजपाले के चाहन्छ भन्दाखेरि एउटा बुथमा नै त्यो बुथको तपाईँको जति पनि एउटा पढी लेखेको हुनुहुन्छ है, उहाँहरूले त्यही जग्गामा काम पाओस्, त्यहाँको नानीहरू अन्य जग्गामा गएर है पढ्ने बाध्य नहोस्। किनभने सबै त धनी छैन नि त। आज धनी भएदेखि त हामी किन राजनीति गरिहिँड्नु? हामीलाई त एकदम यहाँनिर त यस्तो अवस्थामा आइसक्यौँ अहिले हामीले। अब यहाँ अहिले मैले बिन्दु बुथको मैले हिजो अस्ति मैले सर्वे गरेर हेर्दाखेरि हाम्रो पढेको भाइ बहिनीहरूदेखि लिएर तपाईँको बाहिर काम गर्ने तपाईँको 223 जना जस्तो चाहिँ बाहिर छ जस्तो लाग्यो मलाई। हिजो अस्ति मैले हिसाब गरेँ है। अब सबै बाहिर गएर अहिले बाहिर गएर पनि उहाँहरूले लाख लाख रुपियाँ कमाएको भए पनि त है खुसी हुन्थ्यो। बिचरा 15,000 20,000मा काम गर्नु बाध्य भइरहेको छ। आउँदाखेरि कतिलाई त बिचरा एउटा राम्रो मोबाइल किनेर तपाईँको प्लेनमा अब कति त इच्छुक पनि हुन्छ नि है, प्लेनमा म चढेर घर जान्छु भने आउँदा बिचरा स्यापको ट्याप पनि भएको मैले देखिरहेको छु। त्यस्तो अवस्थाहरू भइरहेको छ। बीजेपीले कहिले पनि चाहँदैन कि एक त यो बोर्डर क्षेत्र भएर उहाँले यहाँनिर चाहिँ एकदमै राम्रो होस् भन्ने चाहिँ उहाँहरूले चाहिरहेको छ। र भोलिको दिनमा यहाँनिर तपाईँको बीजेपी सरकार आयो भने कतिवटा योजनाहरू यस्तो यस्तो निकाल्छ कि पढेको युवाहरूले चाहिँ है, तर कम्ती सेलेरी हुन सक्ला सरकारी गभर्मेन्ट जबहरू, त्यसमा अब कतिवटा चिजहरूमा यो अब सबै म खुलास्त रूपमा भन्नु सक्दिनँ। उहाँहरूले त्यसको योजनाहरू पनि उहाँ तयार गर्नुभएको छ कि भोलिको दिनमा यो क्षेत्रमा त्यहाँको एउटा बुथमा 10-15 जना बेकारी भाइहरूले है त्यहीँनिर काम गरेर उहाँहरूले कमाओस् भन्ने एउटा सेन्टरले त्यो योजनाहरू पनि उहाँहरूले तयार पारिरहेको छ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।